1964मा नेपाल रेडक्रस सोसाइटीलाई अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीले सम्बद्धता दिएपछि विगत 60 वर्षदेखि देशैभरि रगत सञ्चालन र वितरणमा सक्रिय भइरहेको छ। तर समाज कल्याण परिषदमा नेपाल रेडक्रस सोसाइटी विरुद्ध थुप्रै उजुरीहरू परेपछि परिषदले एउटा छानबिन समिति गठन गरेर वैशाख 16 गतेबाट छानबिन सुरु गरेको छ र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ। जस अनुरूप नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ। साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। एक दुई पटक मात्र होइन सभामुख महोदय, 17 पटक छानबिन भएको छ, 17वटा प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ। व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्। भक्तपुरमा जग्गा खरिद गर्दा र रक्त सञ्चार भवन निर्माण गर्दा सिन्डिकेट गरेर व्यापक अनियमितता भएको भनिएको छ र साथै भक्तपुरको जग्गा खरिदमा 2,09,58,892 रुपियाँको भ्रष्टाचार भएको भनेर प्रतिवेदनले किटान गरेको छ। रक्त सञ्चार सेवाको लागि आवश्यक पर्ने ब्लड ब्यागको लागि खरिद प्रक्रिया छलेर टेन्डर अवार्ड गरिएको संस्थाबाट त्यो ब्लड ब्याग खरिद नगरेर टेन्डर डिस्क्वालिफाई गरिएको संस्थाबाट जिल्ला शाखा मार्फत तोकिएको भन्दा बढी मूल्यमा खरिद गरेर यस्तो भ्रष्टाचार गरिएको पनि प्रतिवेदनमा रहेको कुरा उल्लेख भएको छ। सभामुख महोदय, कोही बिरामी हुँदा, कहीँ दुर्घटना हुँदा, शल्यक्रिया गर्नुपर्दा, कहीँ पनि रगत आवश्यक पर्दा सबैको दिमागमा पहिलो नाम आउँछ Nepal Red Cross Society. Nepal Red Cross सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेडक्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन् सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ सभामुख महोदय। यो मानवीय संस्थामाथि यसरी भ्रष्टाचारको विषय उठान गर्नुपर्दा निकै खेद महसुस गरिरहेको छु।